काठमाडौँ लगायत देशका मुख्य सहरहरूमा बढ्दो ट्राफिक जाम, वायु प्रदूषण र अव्यवस्थित सार्वजनिक यातायात अहिले गम्भीर समस्याका रूपमा देखिएका छन्। एउटै रुटमा अत्यधिक सवारी सञ्चालन, प्रतिस्पर्धात्मक यात्रु तानातान र अस्तव्यस्त व्यवस्थापनले सार्वजनिक यातायात प्रणाली नै कमजोर बन्दै गएको छ। यस्ता समस्याहरूसँगै सरकारले नयाँ सार्वजनिक सवारी साधन दर्तामा रोक लगाउने निर्णय गरेको छ। यातायात व्यवस्था विभागले सातवटै प्रदेशका सम्बन्धित मन्त्रालय र स्थानीय तहलाई पत्रचार गर्दै पेट्रोल, डिजेल तथा विद्युतीय सार्वजनिक सवारी साधनको नयाँ दर्ता तत्कालका लागि रोक्न निर्देशन दिएको छ। विभागका अनुसार सार्वजनिक यातायातलाई वैज्ञानिक र व्यवस्थित बनाउने उद्देश्यले यो निर्णय लागू गरिएको हो। विभागका निर्देशक मणिराम भुसालका अनुसार अहिले सार्वजनिक सवारी साधनको अत्यधिक चापले सडक व्यवस्थापन कठिन बनेको छ। बस, माइक्रो, टेम्पो लगायतका सवारी एउटै क्षेत्रमा अनियन्त्रित रूपमा सञ्चालन हुँदा प्रदूषण र ट्राफिक समस्या थप बढेको उनको भनाइ छ।
सार्वजनिक सवारी साधन रोक्ने निर्णय हो। निजी कालो प्लेट बाहेक अरू प्लेटको चाहिँ रोक्ने निर्णय होइन। सार्वजनिक सवारी साधन मात्रै भएको हुनाले सार्वजनिक सवारी साधनहरूमा नेपालमा अब अलिकति वैज्ञानिक व्यवस्थापन नभएर बढी जाम हुने, चाहिने ठाउँमा चाहिने खालको चाहिँ गाडीहरू पुगेको छ कि छैन भन्ने कुरा पनि एसेसमेन्ट नभएको, कति चाहिने, अनि त्यसपछि जामको अवस्था, प्रदूषणको अवस्था लगायत सबै अवस्थाहरूलाई एकचोटि चाहिँ अध्ययन गरेर वैज्ञानिक तरिकाले चाहिँ कसरी व्यवस्थापन गर्दाखेरि त यो क्षेत्र अझ व्यवस्थित हुन्छ भन्ने गर्नको लागि चाहिँ केही समयको लागि चाहिँ दर्ता रोक्का गरिएको अहिले चाहिँ।
बस, टेम्पो लगायत सबै एउटै ठाउँमा सञ्चालन हुँदा प्रदूषणसँगै ट्राफिक व्यवस्थापनमा पनि समस्या उत्पन्न भएकाले अब नयाँ मापदण्ड बनाएर कुन सवारी कहाँ सञ्चालन गर्ने भन्ने स्पष्ट व्यवस्था गर्ने सरकारको तयारी छ। सरकारले सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 24 को उपदफा 3 अनुसार सार्वजनिक हित, वातावरणीय असर, सडकको अवस्था वा सवारी चापलाई आधार मानेर यस्तो निर्णय गर्न सक्ने कानूनी व्यवस्था रहेको जनाएको छ। तर सरकारको यो निर्णयसँगै केही शंका पनि उब्जाएको छ। नयाँ सार्वजनिक सवारी दर्ता रोकिँदा यात्रुले झन सवारी अभावको समस्या भोग्नु पर्ने त होइन, पुराना सवारी व्यवसायको एकाधिकार बढ्ने खतरा त छैन। विशेष गरी विद्युतीय सवारी साधन समेत रोकिएपछि वातावरण मैत्री यातायात प्रवर्धनमा असर पर्ने कतिपयको तर्क छ। यद्यपि विभागले भने यो अस्थायी निर्णय मात्र भएको स्पष्ट पार्दै वैज्ञानिक व्यवस्थापन, रुट निर्धारण र मापदण्ड निर्माणपछि आवश्यकता अनुसार पुनः दर्ता प्रक्रिया खुला गरिदिने स्पष्ट पारेको छ।
पुराना सवारीको एकाधिकार भन्ने चाहिँ अब अहिलेसम्म त अब सवारी आइरहेका छन्। अब यो धेरै लामो समय अब दशौँ बिसौँ वर्ष पनि रोक्ने भन्ने हो भने त पुरानो सवारी साधनको एकाधिकार हुने स्थिति होला। अब त्यो नभएको हुनाले पुरानो सवारी एकाधिकार हुने स्थिति होइन, बरु चाहिँ पुराना सवारी साधनहरूलाई पनि कसरी व्यवस्थित गर्ने, धेरै पुराना भएकालाई अब अहिले चाहिँ भएको ऐन नियम अनुसार चाहिँ कसरी व्यवस्थित गर्ने र चाहिँ यदि चाहिँ ऐन नियमले चाहिँ त्यसलाई चाहिँ ऐन नियमले चाहिँ सम्बोधन गर्दैन भने त्यसलाई कसरी सम्बोधन गर्ने र अहिले भएकालाई चाहिँ अझ बढी व्यवस्थित गर्दाखेरि त्यो पुरानो भन्ने कुरा चाहिँ यसमा खासै आउँदैन।
सार्वजनिक यातायातलाई व्यवस्थित र वैज्ञानिक बनाउन केही समयका लागि मात्रै दर्ता रोकिएको अवस्थामा कतिपय व्यवसायीले भने चिन्ता व्यक्त गरेका छन्। नयाँ मापदण्ड लागू हुँदा अहिले सञ्चालनमा रहेका कतिपय पुराना सवारी विस्थापित हुन सक्ने डर पनि उनीहरूमा छ। साथै आयात गरिएका तर भन्सारमा रहेका सवारी साधनका धनी पनि सरकारको पछिल्लो निर्णयले अलमल्लमा परेका छन्। सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित र वातावरण मैत्री बनाउन दीर्घकालीन नीति आवश्यक रहेको यातायात क्षेत्रका जानकारहरूको बुझाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।